हेलो साथीहरू, म प्रज्वल र नेपाली सेयर न्युज च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको दिनमा चाहिँ हाम्रो नेप्से इन्डेक्स एकदमै राम्रो बढेको छ है। 70.18 अङ्कले बढेर 2310 मा गएर बजार बन्द भएको छ। र सुरुमा त मैले तपाईहरुलाई सबैजनालाई, हामी सबैजनालाई चाहिँ कङ्ग्रेचुलेसन भन्न चाहेँ है। बजार चाहिँ धेरै पछि, धेरै सफरिङ पछि, धेरै पेन पछि चाहिँ बजारले चाहिँ जुन एउटा यो साइड वाइज जोन छ, बजार डाउन ट्रेन्डमा भयो, त्यसपछि 1800 देखि 2200 को जोनमा साइड वाइज बस्यो, 2200 भन्दा अलिकति माथि केही टाइम क्लोज गर्यो, पहिला पनि दुई टाइम क्लोज गर्यो, अहिले बजार 2200 भन्दा माथि सस्टेन पनि भएको थियो अस्तितिर। र अब 2200 को लेभलमा भइराख्दाखेरि धेरैजनालाई चाहिँ कन्फ्युजन थियो, न फल्स ब्रेकआउट हो, 2200 को लेभलमा त अस्ति न अस्ति नै पुगेको हो, के बजार फेरि तल आउने हो कि भन्ने कन्फ्युजन हुन सक्थ्यो। तर आजको दिनमा के भएको छ भन्दाखेरि बजार चाहिँ 2310 मा गएर बन्द भएको छ, 2300 को लेभलभन्दा माथितिर बन्द भएको छ। 2200 को लेभल मात्र देख्न पाएका थियौँ हामीले पछिल्लो 1.5-2 वर्षदेखि, 1800 देखि 2200 मा खेलिरहेको थियो। 2300 को लेभलमा चाहिँ बजार कारोबार भएको छ धेरै पछि। भनेपछि यो चाहिँ हामीले एउटा खुसीको टाइम हो भनेर भन्न सक्छौँ र बजारले चाहिँ अब बुलिस यात्रा सुरु गर्यो भनेर हामीले भन्न सक्छौँ होइन। बिचमा करेक्सन होला, बिचमा अप डाउन थोरै भइरहेको छ होइन, बजार हो सिधै माथि जाँदैन। तर बजारले बुलिस लय पक्ड्यो भन्नको लागि चाहिँ कुनै पनि गाह्रो कुरा छैन। बजारले बुलिस लय पक्ड्यो भन्ने चाहिँ धेरै थरीको एभिडेन्सहरू हामीले पाउन चाहिँ सक्छौँ है। मैले पछिल्लो टाइम लास्ट एउटा भिडियो पोस्ट गरेको थिएँ है, बुल सुरु भयो, अब बुलमा के गर्ने के नगर्ने अति आवश्यक टिप्सहरू भन्ने कुरा गरेको छु। मैले यसमा चाहिँ अब आफ्नो एक्सपिरियन्सबाट मैले जानेको जति एकदम जेन्युन कुराहरू गरेको छु होइन। तपाईँहरूले चाहिँ यो भिडियोलाई चाहिँ एकचोटि हेर्न सक्नुहुन्छ, हेर्नुभएको छैन भनेदेखि, र यो भिडियो हेरिसक्नुभयो भनेदेखि अपडेट त्यही नै हो, नयाँ अपडेट खासै केही पनि छैन। के गर्ने अहिलेको लागि हामीले मार्केट अब टेक्निकल देखाएर होइन, यो भयो भने बेच्नुहोस्, यो भयो भने किन्नुहोस् भनेर म त्यो हिसाबको एनालाइसिस अहिले गर्दिनँ। मेरो सिम्पल एनालाइसिस भनेको भ्यालुमा भएको स्टकहरू किन्नुहोस्, बढ्न बाँकी स्टकहरू किन्नुहोस्, बढ्न बाँकी पोटेन्सियल भएको स्टकहरू किन्नुहोस्, एटलिस्ट डबल नहुने बेलासम्म ट्रेडिङ नगर्नुहोस्। डबल भएपछि तपाईँको आफ्नो लगानी सुरक्षित हुन्छ। आफ्नो लगानी सुरक्षित भइसकेपछि बरु ट्रेडिङ गर्नै मन छ भनेदेखि त्यसपछि गर्नु होला है। मेरो साइडको रिकमेन्डेसन चाहिँ सिम्पल यति छ। अब भित्र मार्केटको पनि म एनालाइसिस गर्छु, भित्र गएर अब अहिले सर्ट टर्म प्याटर्न कस्तो छ, के छ, कस्तो के गर्न सकिन्छ ट्रेडिङ गर्ने हो भनेदेखि भनेर पनि म कुरा गर्छु। तर एकदमै मेरो एकदम जेन्युन सजेसन भनेको चाहिँ तपाईँहरू यो सर्ट टर्म ट्रेडिङको चक्करमा अब नपर्नु होला। बजार अलिअलि माथि तल भइरहेको छ, दिनदिनै मार्केट हेर्नु पर्दैन। अब हामीले चाहिँ लगानी गरेर एटलिस्टमा थोरैमा चाहिँ मेरो लगानी डबल भएपछि मात्र चाहिँ म त्यसपछि चाहिँ ट्रेडिङ गर्छु, पहिला मेरो लगानी चाहिँ सुरक्षित गराउँछु भन्ने एङ्गलबाट चाहिँ जाँदाखेरि चाहिँ बेटर हुन्छ जस्तो लाग्छ। अप कहिले बढ्छ कहिले घट्छ, हरियो रातोलाई चाहिँ धेरै ध्यान नदिनुहोस् भनेर चाहिँ मैले सुरुमै भिडियोको सुरुमा रिकमेन्ड गरेँ तपाईँहरूलाई। र तपाईँहरूले यदि यो भिडियो हेर्नुभएको छैन भनेदेखि चाहिँ लामो छ भिडियो, 30-32 मिनटको भिडियो छ। तपाईँहरू यो भिडियोमा चाहिँ मैले सुरुदेखि लास्टसम्म के गर्न सकिन्छ भन्ने चाहिँ कुरा गरेको छु होइन, स्टेप बाई स्टेप कसरी जान सकिन्छ अबको दिनहरूमा भनेर चाहिँ कुरा गरेको छु। हेर्नुभएको छैन भनेदेखि हेर्नको लागि रिक्वेस्ट गरेँ मैले है। यो छ बुल सुरु भयो अब भनेर टपिक राखेको छु, लास्ट भिडियो यही छ है। र अब बजारलाई अब टेक्निकल्ली बोल्न पर्दाखेरि मार्केटले 2300 को लेभलमा कारोबार हुनु भनेको बजारले चाहिँ कन्फर्म ब्रेकआउट गर्यो भनेर हामीले बुझ्न सक्छौँ। यो 2200 को जोन जुन हाम्रो यो जोन अफ पेन थियो होइन, जोन अफ रेसिस्ट्यान्स थियो, यो जोनलाई चाहिँ बजारले ब्रेक गरेको छ है। अब ब्रेक गरिसकेपछि तपाईँको अब दुई तिनवटा पोसिबिलिटी हुन्छ भन्ने कुरा गरेको थिएँ अस्तितिर मैले। बजारले यो जोनलाई ब्रेक गर्ने नै हो, तर कस्तो तरिकाले गर्छ भन्ने कुरामा मात्र कन्फ्युजन हो भन्ने खालको कुरा गरेको थिएँ। यहाँनिर ब्लू कलरको एउटा लाइन छ, एउटा ब्ल्याक कलरको लाइन र अर्को रेड कलरको लाइन प्लट गरेको थिएँ। र त्यस्तै गरी यहाँनिर चाहिँ अब बजारले कुन प्याटर्न चाहिँ फलो गर्न लागेको जस्तो देख्छौँ हामीले भनेदेखि यो जुन ब्लू कलरको लाइनको छ यसको प्याटर्न चाहिँ बजारले फलो गर्न लागेको जस्तो देख्छौँ। ब्रेकआउट गर्यो, त्यसपछि अब यो 2200 देखि 2300 को जोनलाई एकचोटि रिटेस्ट गर्ला, अनि अब ब्रेकआउट गरेर अब अझै एक दुई दिन बढ्ला अथवा सिधै रिटेस्ट गर्ला, त्यो ठ्याक्कै भन्न सकिँदैन। रिटेस्ट गर्ला र रिटेस्ट गरेर त्यसपछि तपाईँको एग्रेसिभली माथि जाला भन्ने हामीले एउटा अनुमान गर्न सक्छौँ होइन। र अब अहिलेको अवस्थामा टेक्निकल्ली हेर्न पर्दाखेरि आरएसआई पनि ट्रेन्डिङ जोनमा छ। आरएसआई बजारको मोमेन्टम चाहिँ स्ट्रङ छ भन्ने कुरा कसरी बुझ्न सकिन्छ भन्दाखेरि मार्केट 80को लेभलबाट आरएसआईमा करेक्सन आयो, करेक्सन 75मै सिधा आएर बजार आजको दिनमा एग्रेसिभली बढेको छ र आजको दिनमा कारोबार रकम पनि मार्केटमा एग्रेसिभ नै आएको छ होइन, एकदमै राम्रो कारोबार आएको छ। आजको दिनमा 9 अर्बको चाहिँ कारोबार हामीले देख्न सक्छौँ भनेपछि यहाँनिर बजारमा बुल सुरु भयो भन्ने धेरैवटा एभिडेन्स छ हेर्नु है। मन्थली बेसिसको तपाईँको बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई चाहिँ बटारिरहेको, walking with the upper band भएको होस्, मन्थली चार्टमा हायर लो बनाएको होस्, अथवा कारोबार रकमको एङ्गलबाट हामीले हेर्छौँ भनेदेखि यो जुन सप्लाई जोन 2200को सप्लाई जोन ब्रेक गरेर 2300को लेभलमा बजार कारोबार भएकोदेखिबाट लिएर सबै कुराले बजारमा बुल सुरु भयो भन्नेको चाहिँ एभिडेन्स दिन्छ। तपाईँहरूलाई मेरो रिकमेन्डेसन भनेको होइन, मैले यो टेक्निकलको भित्र इनडेप्थमा गएर धेरै कुरा पनि गरिनँ हेर्नु। तपाईँहरूलाई मेरो रिकमेन्डेसन भनेको स्टक किन्ने, डबल नहुने बेलासम्म होल्ड गर्ने, ट्रेडिङ बरु त्यसपछि गर्ने होइन, सिम्पल त्यही हो। र अब स्क्रिप्टहरू के गर्ने, सेक्टरहरू के गर्ने भन्ने चाहिँ मैले थोरै भन्न चाहेँ होइन, अस्ति भनेकै कुराहरू रिपिट भइरहेछ अहिलेसम्म।
अब जस्तै अब आजको दिनमा हाइड्रो पावर बढेको छ हैन। आज अब नेप्सेमा आएको भोल्युमको लगभग 50% भोल्युम चाहिँ हाइड्रो पावरमै आएको छ। आज हाइड्रो पावरको हामीले भोल्युम हेर्छौँ भनेदेखि चाहिँ 4.07 अर्बको भोल्युम त हाइड्रो पावरमै आएको छ। भनेपछि अब हामीले चाहिँ अब के हुन्छ बानी भन्दाखेरि अब सबै हाइड्रोमा रस गर्ने हैन, अब हाइड्रो बढ्ने भयो हाइड्रोमा मात्र रस गर्ने बानी हुन्छ। त्यस्तै गरेर अस्तितिर फाइनेन्समा यस्तै खालको भोल्युम आएको थियो हैन। नेप्सेको चाहिँ टोटल भोल्युमको 30-40% आसपास भोल्युम चाहिँ फाइनेन्समा आएको थियो। अस्तितिर एक दिन डेभलपमेन्ट ब्याङ्कमा पनि त्यही भएको थियो, नेप्सेको भोल्युमको चाहिँ 30-40% भोल्युम चाहिँ डेभलपमेन्ट ब्याङ्क एक्लैमा आएको थियो। अब भनेपछि भोलि पर्सि इन्सुरेन्समा आउला हैन। अब अहिलेको लागि चाहिँ तपाईँको एउटा सेक्टरबाट अर्को सेक्टरमा रस गर्ने काम त्यो नगर्नु होला हैन। हाइड्रो पावर छ, हाइड्रो पावर होल्ड गर्नुहोस्। फाइनेन्स छ, राम्रो जोनमा किन्नु भएको फाइनेन्स छ त्यही होल्ड गर्नुहोस्। डेभलपमेन्ट ब्याङ्क राम्रो जोनमा किन्नु भएको छ त्यही होल्ड गर्नुहोस्। इन्सुरेन्स छ, नन लाइफ इन्सुरेन्स छ, जेसुकै छ, इभन कमर्सियल ब्याङ्क पनि छ भनेदेखि होल्ड गर्नुहोस्। पालो सबैको आउँछ। बुलको प्याटर्न कस्तो हुन्छ भनेर चाहिँ मैले तपाईँहरूलाई भन्न चाहेँ। सुरुमा के हुन्छ भन्दाखेरि बजार बुलको सुरुवातमा सबै सेक्टरहरू चल्छन् हेर्नु, किनभने धेरै सेक्टरहरूको स्क्रिप्टहरू अन्डर भ्यालुड भएको हुन्छ। जस्तै अब आजबाट चाहिँ के हुन थालेको छ, आज र अघिल्लो सेसनमा पनि के भएको छ भने हाई क्याप स्टकहरू पनि चल्न थालेको छ है। अब हाई क्याप स्टकहरू हामीले हेर्छौँ भनेदेखि जस्तै आज टप टर्नओभरमा टप गेनरमा हामीले हेर्छौँ भनेदेखि हाई क्याप स्क्रिप्टहरू पनि धेरै देख्न सक्छौँ। भनेपछि योबाट के बुझिन्छ भन्दाखेरि जब बुल आउँछ लो क्याप मात्र चल्दैन, लो क्याप त चल्छ नै चल्छ। हेर्नु नेपाल जतिको मार्केटमा लो क्याप त यसै चल्ने हो उसै चल्ने हो। लो क्यापमा त तपाईँको अपरेटरहरू लाग्छन्, खेलाडीहरू लाग्छन्, पम्प एन्ड डम्प हुन्छ नै लो क्यापमा, अलिकति स्मार्ट भइन्छ भनेदेखि लो क्याप त चल्छ नै चल्छ। तर जब बुल सुरु हुन्छ हाई क्याप मिड क्यापहरू पनि चल्न थाल्छन् हेर्नु होइन। र अब त्यो कारणले गर्दाखेरि अस्तितिर मैले एउटा के रिकमेन्डेसन दिन्थेँ भनेदेखि हाई क्याप छ भनेदेखि लो क्यापमा सिफ्ट गर्नुहोस् भनेर रिकमेन्डेसन दिन्थेँ। तर अब अहिले के भइसक्यो भन्दाखेरि लो क्यापहरू एक लेभल पुगिसक्यो हेर्नु, एक लेभल माथि गइसकेको छ र अब तलतिर बाँकी रहेको लो क्यापहरू छ भनेदेखि तिनीहरूलाई पनि फोकस गर्न सकियो। अब चाहिँ तपाईँहरूले चाहिँ हाई क्याप छ भन्दैमा अथवा मिड क्याप छ भन्दैमा चाहिँ बजारले बुल सुरु हुन लागेको सङ्केत दिँदै गर्दाखेरि अब लो क्यापमै मात्र बस्नुपर्छ भन्ने छैन। राम्रो जोनमा पाइरहनु भएको छ, राम्रो पोटेन्सियल भएको कम्पनी छ, फन्डामेन्टल ठिक छ भनेदेखि तपाईँको अलिकति मोमेन्टम छ, मुभ देखिन थाल्यो भनेदेखि इभन मिड क्याप र हाई क्यापमा पनि अब चाहिँ जान सकिन्छ। बजारले बुलको लय तय गरिसकेपछि लो क्याप मात्र चल्ने भन्ने हुँदैन, मिड क्याप हाई क्यापहरू पनि चल्छन् है। भनेपछि अब लो क्याप मात्र हेर्नुपर्छ भन्ने मेन्टालिटीबाट पनि हामी अब निक्लिन सक्छौँ। भनेपछि यहाँबाट मेरो एउटा यो भिडियो बनाउनुको एउटा तात्पर्य समरी चाहिँ के हो भन्दाखेरि धेरै तपाईँहरूको यो इन्डेप्थमा गएर एकदमै तपाईँको अब भोलि बढ्ला घट्ला, भोलि तपाईँको यो जोनबाट अलिकति रियाक्सन देखाउला, त्यहाँबाट हायर लो बनाउन अलिकति तल आउला होइन, अथवा तपाईँको अझै रिटेस्ट गर्नलाई अझै यहाँ तल यो ग्याप स्याप फिल गर्न पनि आइदिएला। अब यो कुराहरूलाई धेरै ध्यान नदिनुहोस् होइन। बोलिङ्गर ब्यान्डको मिड ब्यान्ड ब्रेक गरे कि गरेन, अथवा यो सुपर ट्रेन्डले बाई भनेको छ कि छैन, एमएसिडी के छ होइन, यो लगायतको कुराहरू। अनि सर्ट टर्मको लागि तपाईँको सर्ट सानो डिग्रीको ट्रेन्ड लाइन ब्रेकडाउन भयो बेच्छु होइन। अब अनि त्यसपछि आज मेरो सेक्टर चलेन, अब आज फाइनेन्सको स्क्रिप्टहरू चलेन, अथवा आज नन लाइफ इन्सुरेन्स चलेन, हाइड्रो चलेको छ, अब म फाइनेन्स र नन लाइफ बेचेर हाइड्रोतिर जान्छु, यो सबको तपाईँको चक्करमा अहिले पर्नु पर्दैन। बुलको सुरुवातमा के हुन्छ भन्दाखेरि सबै सेक्टरहरू बढ्छ, सबै सेक्टरहरूले एक लेभलको पर्फर्म गर्छ। अनि बुल अलिकति म्याच्योर भएपछि अनि त्यसपछि के हुन थाल्छ भन्दाखेरि बुलको मिडतिर पुगेपछि चाहिँ त्यसपछि कुनै सेक्टरले चाहिँ तपाईँको ओभर पर्फर्म गर्न थाल्छ, कुनै सेक्टरमा चाहिँ ट्रेन्ड जान्छ। जस्तै तपाईँहरूलाई याद छ कि छैन, अघिल्लो बुलमा चाहिँ बजार 2100, 2100, 2200 पुग्ने बेलासम्म 1100देखिबाट बढ्दाखेरि त्यति बेलासम्म सबै सेक्टरहरू लगभग लगभग चलेका थिए। त्यसपछि 2000 2100 2200तिरबाट चाहिँ hydro finance development bank aggressive चल्न थालेका हुन्। त्यसपछि तिनीहरूमा चाहिँ तपाईँको ब्यालुनिङ भएको हो होइन, तिनीहरू चाहिँ एग्रेसिभ चल्न थालेको हो। भनेपछि अब अहिलेको लागि तपाईँहरूले चाहिँ यो ट्रेडिङ गर्नको लागि यो सेक्टरबाट ऊ सेक्टरमा जान्छु, ऊ सेक्टरबाट ऊ सेक्टरमा जान्छु, आज यसमा भोल्युम आयो यसबाट उता जान्छु, मेरो सेयर आज बढेन भनेर टेन्सन लिनै पर्दैन। बजार यदि आज बजार बढ्दा पनि तपाईँको स्क्रिप्ट चलेन, तपाईँको सेयर चलेन भने त्यसमा पनि पालो कुर्नुहोस् भन्छु म अहिलेको लागि होइन। किन भन्दाखेरि ट्रेन्ड is friend हो कि होइन, हो, ट्रेन्डलाई फलो गर्नुपर्छ, कुन सेक्टरमा ट्रेन्ड छ फलो गर्नुपर्छ। तर अब सिमिलर प्याटर्नहरू देखिरहेको छ, जस्तै अस्तितिर फाइनेन्समा आयो, डेभलपमेन्ट ब्याङ्कमा आयो, त्यही हिसाबको भोल्युम आज हाइड्रोमा आएको छ, भोलि पनि हाइड्रोमा आउला, त्यसपछि इन्सुरेन्समा आउला, त्यसपछि अर्कोमा आउला, अर्कोमा आउला, पालो सबैको आउँछ। मेरो साइडको रिकमेन्डेसन भनेको पोर्टफोलियो ब्यालेन्स राख्नुहोस् होइन, सबै सेक्टरको एटलिस्ट एउटा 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 स्क्रिप्टहरू त्यस्तो टाइपले किन्नुहोस् होइन। हाइड्रो राख्नुहोस् एउटा, डेभलपमेन्ट ब्याङ्क राख्नुहोस्, फाइनेन्स राख्नुहोस्, त्यस्तै गरी तपाईँको म्यानुफ्याक्चर प्रोसेसिङ राख्नुहोस्, इन्सुरेन्सहरू राख्नुहोस्, सबै सेक्टरको स्क्रिप्टहरू छरेर राख्नुहोस् अहिलेलाई। अनि जब बजार एक लेभलको माथि जान्छ, जब एक लेभलको बजार म्याच्योर हुन्छ, बुल चाहिँ अब अहिलेको लागि हामीले बुल भनिरहेका छौँ होइन, तर अब धेरैजना मान्छेलाई चाहिँ होइन बढेको बेलामा बेच्ने हो भन्ने खालको मेन्टालिटी छ। मेन्टालिटी यही नै हुन्छ धेरैजनाको हेर्नु होइन। जब बजार चाहिँ तपाईँको बुल सिद्धिएर बियर आउने बेला हुन्छ, त्यति बेला के भएको हुन्छ मान्छेको मेन्टालिटी भन्दाखेरि चाहिँ त्यो पोइन्ट अफ टाइममा चाहिँ बजार चाहिँ बुल सिद्धिएकै छैन होइन, बजार घट्छ भन्यो भनेदेखि चाहिँ मान्छेहरूसँग रिसाउने, कहाँ घट्छ अहिले बजार, बजार त घटेर फर्किहाल्ने हो भन्ने मेन्टालिटी हुन्छ।
अनि त्यो मेन्टालिटीबाट चाहिँ तपाईँको होइन बजार त बियरतिर छ भन्ने मेन्टालिटी पुग्ने बेलासम्ममा ढिला भइसकेको हुन्छ। अहिले पनि तपाईँको बजार चाहिँ अब बुल भन्ने मेन्टालिटी राखेर बस्नु पर्यो। अब बुल होइन साँच्चीकै रियलाइज हुने बुल आउँदाखेरिसम्म त ढिला भइसकेको हुन्छ हेर्नु होइन। अनि त्यसपछि बजार घट्नै सक्दैन जस्तो लाग्छ, त्यसपछि बजार करेक्सन आउन थाल्छ, लोवर हाई लोवर लो बनाउन थाल्दा पनि हामीले इग्नोर गरिदिन थाल्छौँ होइन। अब भनेपछि त्यो हिसाबले चाहिँ सोच्नु भएन, हामीले चाहिँ अब बजार बुल आयो भनेर सोच्नु पर्यो। र बुल आइसकेपछि चाहिँ तपाईँको सबै सेयरहरू बढ्छ। एक लेभल बुललाई म्याच्योर हुन दिने, बुल म्याच्योर अब जब चाहिँ सबैजनालाई चाहिँ अब चाहिँ बुल आयो है भन्ने टाइपको लाग्न थालेको हुन्छ, अब चाहिँ बुल हो है, जब बजार एउटा एग्रेसिभ बढ्छ अब चाहिँ बुल कन्फर्म हो है भनेर चाहिँ सबैजनालाई पुरै मासलाई लाग्ने बेला हुन्छ। त्यसपछि के हुन्छ भन्दाखेरि पर्टिकुलर सेक्टरहरूले चाहिँ त्यहाँनिर के हुन्छ त भन्दाखेरि अलिकति ओभर पर्फर्म गरिदिन्छ होइन। जस्तै अघिल्लो बुलमा हाइड्रो डेभलपमेन्ट फाइनेन्स यिनीहरूले ओभर पर्फर्म गरेको थियो भनेपछि त्यो कारणले गर्दाखेरि मैले यहाँ जोड्न खोजेको कुरा चाहिँ सुरु बिगिनिङ फेजमा चाहिँ सबै नै चल्छ। जब यो अहिले यो बिगिनिङ फेजमा किनेको पोर्टफोलियो जब डबल हुन्छ त्यसपछि चाहिँ तपाईँले के गर्नुहोस् त भन्दाखेरि सेक्टर कुन सेक्टरमा ट्रेन्ड छ त्यति बेला हेरेर त्यसपछि सट्टापट्टा गर्नुहोस्, त्यति बेला ट्रेन्ड is friend बनाउनुहोस्। अहिलेको लागि स्क्रिप्ट सट्टापट्टा गर्ने, यो गर्ने त्यो गर्ने त्यसलाई खासै गरिराख्नु पर्दैन। तपाईँको राम्रो जोनमा किन्नुभएको स्क्रिप्ट छ, राम्रो तपाईँको भ्यालुमा किन्नुभएको स्क्रिप्ट छ भनेदेखि मिड क्याप होस् हाई क्याप होस् बजार बुल भएपछि सबै नै चल्छन् हेर्नु। एटलिस्ट त्यसलाई डबल हुन दिनुहोस्, त्यसपछि तपाईँको ट्रेन्ड is friend भनेर त्यसपछि ट्रेन्ड फलो गरौँला, कुनमा ज्यादा भोल्युम आउँछ, कुन सेक्टरमा, कुन सेक्टरले ब्रेकआउट दिन्छ, कुन सेक्टरको बेटा भ्यालु हाई छ, त्यसपछि चेक गर्दै गरौँला। अहिलेको लागि भनेको भएको एक्जिस्टिङ पोर्टफोलियोलाई चाहिँ डबल बनाउनको लागि हेर्ने, बरु आफूसँग एउटै सेक्टर ज्यादा छ भनेदेखि सेक्टर अलिकति तपाईँको डाइभर्सिफाई गर्ने होइन, यो हिसाबको कामहरू गर्न सकिन्छ। अब यहाँनिर टेक्निकल हेरेर तपाईँको अब यहाँनिर यो सानो ट्रेन्ड लाइन हेर्ने, त्यो ट्रेन्ड लाइन ब्रेक भयो भने बेच्ने, यो गर्ने त्यो गर्ने, धेरै तपाईँको ट्रेडिङ गर्ने त्यो कामहरू नगर्नुहोस् भन्छु म चाहिँ होइन। तपाईँहरू चाहिँ सिम्पली तपाईँको अघि भनेको कुरा जुन डबल भएपछि त्यसपछि बल्ल ट्रेडिङ थाल्ने त्यो स्ट्राटेजी फलो गर्दाखेरि चाहिँ बेटर हुन्छ। सर्ट टर्म ट्रेडिङलाई होइन, अलिकति मिड टर्म अथवा लङ टर्म इन्भेस्टिङलाई चाहिँ तपाईँहरूले फलो गर्नु होला, एउटा ब्यालेन्स पोर्टफोलियो बनाएर भन्ने सजेसन चाहिँ यो भिडियोको थ्रुबाट दिन चाहेँ। बजार एकदमै पोजिटिभ देखेको छ, अलिअलि माथि तल रेड ग्रिन बनाइरहेको छ। अब भोलि के होला, भोलि अलिकति रेड बनाइदियो, रेड बनाइदियो भनेदेखि थप्नुहोस् होइन, ग्रिन बनाइदियो भनेदेखि पनि चुप्पो लाएर होल्ड गर्नुहोस् होइन। सिद्धिसक्यो क्यास भनेदेखि तपाईँले अब घुम्न हिँड्नुहोस्, दिनदिनै मार्केट हेर्न जरुरी छैन। भनेपछि अब तपाईँहरूले चाहिँ यो स्ट्राटेजी लगाएर होइन अलिकति ट्रेडिङलाई बन्द गरेर इन्भेस्टिङतिर चाहिँ सिफ्ट हुँदाखेरि चाहिँ बेटर हुन्छ जस्तो लाग्छ मलाई आफूलाई। यही दिएँ मैले आफ्नो पर्सनल सजेसन है त। हस्, यति नै भने आजको लागि। तपाईँहरू हाम्रो विभिन्न पेड सर्भिसहरू लिन इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि स्क्रिनमा नम्बर देखाइएको छ, तपाईँहरू चाहिँ यो नम्बरमा वाट्सएप, भाइबर, टेलिग्राम जे चलाउनुहुन्छ त्यसमै चाहिँ ग्रुप अथवा क्लासको लागि भनेर मेसेज पठाउन चाहिँ सक्नुहुन्छ है त। हस्, thank you सबैजनालाई।